तराई केन्द्रित क्षेत्रीय दलहरूको समर्थन कायम राखिराख्न प्रधानमन्त्री केपी शर्मा ओलीले रेशम चौधरीलाई चाँडै जेलमुक्त गराउने योजना बनाएका छन्। चौधरी आबद्ध पार्टी राजपाले समर्थन फिर्ता लिएपछि तनावमा रहेका ओलीलाई सत्ता साझेदार गरिरहेको उपेन्द्र यादव नेतृत्वको फोरम समेत सरकार छाडेर राजपामा एकीकृत हुन खोजेपछि चौधरीलाई छुटाउन टाउको दुखाइ बढेको हो। एक महिनाभित्रै राजपाको मागअनुसार चौधरीलाई जेलबाट छुटाउने र फोरमलाई पनि सत्तामा राखिराख्न उसकै स्वार्थ अनुसार सञ्जय शाह टकलाकलाई पनि जेलमुक्त गराउन ओलीले तयारी भइरहेको स्रोतले जानकारी दियो। यसअघि मुलुक विखण्डनको नारा लगाउने सीके राउतलाई ओलीकै पहलमा सर्वोच्चको फैसला मार्फत जेलमुक्त गराइएको छ भने गुण्डा नाइके दीपक मनाङ्गेलाई समेत शपथ खुवाइएको छ। रेशम चौधरीलाई जेलमुक्त गरेपछि सांसद पदबाट राजीनामा गर्न लगाउने र कैलाली क्षेत्र नम्बर 1 बाट वामदेव गौतमलाई उम्मेद्वार बनाई सांसद भवनमा भित्राउने योजना नेकपाले बनाएको छ। यसो हुँदा पार्टीभित्र गौतम समूहको विरोध पनि झेल्न नपर्ने तथा राजपा र फोरम पनि सत्तामा रहिरहने आकलन प्रधानमन्त्री ओलीले गरेको नेकपाका एकजना पदाधिकारीले जानकारी दिएका छन्। 2072 भदौ 7 गते घटाइएको कैलाली हत्याकाण्डका मुख्य अभियुक्त चौधरी अहिले दिल्ली बजार जेलमा छन्। चौधरीसहित 11 जनालाई जिल्ला अदालत कैलालीले फागुन 22 गते जेल जन्मकैदको सजाय सुनाएको थियो। चौधरीकै योजनामा कैलालीमा आन्दोलनकारीहरूले 7 प्रहरी र 1 नाबालकको हत्या गरेका थिए। चौधरीलाई अदालतले जन्मकैदको फैसला तोक्नासाथ राष्ट्रिय जनता पार्टीले सोही दिन वर्तमान कम्युनिस्ट सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। मन्त्री नै पठाएर सत्तामा साझेदार गरिरहेका सङ्घीय समाजवादी फोरम समेत राजपासँग एकीकृत हुने अभियान लागेपछि ओलीले कानुनका छिद्र एवं संविधानको धारा 90 को भरपूर उपयोग गर्दै रेशम चौधरीलाई जेलमुक्त गर्न खोजेका हुन्। ओलीले रेशम चौधरीलाई जेलबाट रिहा गर्न मुख्यतः दुईवटा बाटो रोजेका छन्। फौजदारी कसुरमा जिल्ला अदालतले सजाय तोके लगत्तै लागू हुने या अन्तिम फैसला कुर्नुपर्ने बारे अझैसम्म कानुनी अस्पष्ट छ। संविधानकै धारा 90 मा सङ्घीय संसदको कुनै सदस्य धारा 87 बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने उल्लेख रहेको छ। अब चौधरीलाई जिल्ला अदालत कैलालीले तोकेको जेल सजाय मिनाहा गर्न वर्तमान सरकारले पहिलो अर्थात् अन्तिम फैसला गराउने र त्यसमार्फत चौधरीलाई चोख्याई जेलबाट रिहा गर्ने बाटो लिन लागेको छ। त्यसपनि चौधरीलाई जेलबाट निकाल्न नसके सर्वोच्च अदालतको संवैधानिक इजलास मार्फत अन्तिम निर्णय गराउने योजनामा वर्तमान सरकार लागेको हो। यसअघि पनि ओलीले न्यायिक हिरासतमा रहेका चौधरीलाई पुस 19 गते दिल्ली बजार कारागारबाट निकालेर हतार हतार शपथ खुवाएका थिए। चौधरीलाई शपथ नखुवाए समर्थन फिर्ता लिने राजपाको चेतावनीपछि आत्तिएका ओलीले आफ्नै पार्टीका तर्फबाट सभामुख बनेका कृष्णबहादुर महरालाई चौधरीको शपथका लागि निर्देशन दिएका हुन्। चौधरी कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले गरेको आदेश खारेजीको माग गर्दै वर्तमान सत्ताधारी दल र राजपाकै निर्देशनमा चौधरी सर्वोच्च अदालत समेत पुगेका थिए। तर सर्वोच्चले पनि पूर्वपक्षका लागि थुनामा राख्न तल्ला अदालतले दिएको आदेशलाई नै सदर गरिदिएको थियो।